छोरीको नत्थीको मोल कति राखेकी छेस्?
हेलो साथीहरू, आज म फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म नेपाली मुभीको ट्रेलरै लिएर आएको छु। तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अब कतिपय फिल्महरू चाहिँ स्किप हुन्छ, त्यो मुभीहरूको मलाई एक्टर एक्ट्रेस मन नपरेर भन्दा पनि कुनै कुनै बेलामा टाइमहरू हुँदैन, मुभी राम्रो नलागेर होइन कि, तर पनि त्यो ट्रेलर टिजर आएको बेलामा आफूसँग टाइम हुँदैन, त्यही भएर चाहिँ कुनै कुनै मुभीहरू स्किप, बढी जस्तो मुभीहरू स्किप भइरहेको छ। अस्तितिरको मुभीहरू मलाई त्यो आना शर्माको मुभी, आना शर्मा र धीरज मगरको मुभी पनि रियाक्ट गर्न मन थियो, तर आज रियाक्ट गर्छु भनेको फेरि रिलिज भइसकेको रहेछ। रिलिज भइसकेपछि ट्रेलर र टिजर रियाक्ट गरेर के काम भयो र? यस्तै भएको कारणले गर्दाखेरि चाहिँ कतिपय मुभीहरू स्किप हुन्छ। त्यो चाहिँ मलाई त्यहाँको आर्टिस्टहरू मन नपरेर होइन कि म आफ्नो पर्सनल कामले गर्दाखेरि नभ्याएर हो भन्दै आज चाहिँ म अब लाली बजारको ट्रिजरलाई रियाक्ट गर्दैछु। हेरौँ ट्रिजर कस्तो छ।
बन्दुकै फेरिकन आउनुभयो त राजा।
कसम होला यो मलाई सबैभन्दा मनपर्ने अहिलेको एक्ट्रेसहरूमा मिसेस काले दाई पनि एकदमै एउटा हो क्यारेक्टर, मलाई बबाल राम्री पनि लाग्छ अनि एक्टिङ बेस पनि बबालै हो उहाँको। मैले कुरा गरेँ स्वस्तिमा खड्काको। स्वस्तिमा खड्काको मुभी लगभग लगभग मैले हेरेँ जति मुभीहरू चाहिँ लगभग सबै फिल्महरू यता हेरिसकेँ होला मैले। स्वस्तिमा खड्काको एक्टिङ बेस पनि बबाल अनि मान्छे पनि एकदम राम्री भएको कारणले फिल्म इन्डस्ट्री स्वस्तिमा खड्काले खाएकै हो।
तन त पड्किन्छ नि।
मधु, म तिमीलाई यहाँबाट छिट्टै नै भगाएर लिएर जानेछु अनि तिम्रो सिउँदोमा मेरो नामको सिन्दुर लगाएर सधैँका लागि तिमीलाई आफ्नो बनाउनेछु।
राजा साहेबलाई तेरी छोरी मन पर्यो। छोरीको नत्थीको मोल कति राखेकी छेस्?
आफ्नी छोरीकन कसैले बेच्छ? यो त राज साहबकन चढाउने प्रसाद हो।
अब मुभीको टोन सुन्दाखेरि पश्चिमेली टाइपको, पश्चिमेली टोनमा बोल्नु भएको छ भनेपछि पश्चिमेली साहेब अलिकति राजकाजसँग पनि सम्बन्धित मुभी हो जस्तो छ। अब रविन्द्र सिंह बानियाको कुरा गर्नै पर्ने हुन्छ मुभीमा। हामीले उहाँको त्यो ट्यालेन्टलाई, एक्टिङको ट्यालेन्टलाई अनि आफ्नो क्यारेक्टरलाई कतिको भिज्नुहुन्छ क्यारेक्टरमा भन्ने कुरा हामीले जात्रै जात्रा जस्ता मुभीहरूमा देखिसकेका छौँ। अब यसमा पनि एज अ राजकुमार अथवा एज अ राजा टाइपमा उहाँले प्ले गर्नुभएको रहेछ।
नत्थीको उमेर पुगिसकेपछि राजा साहेबलाई खबर गर्नु।
के हो यो? वैशाख 28 गते रिलिज हुने रहेछ। ट्रिजर यति नै छ, मैले केही पनि बुझिनँ ट्रिजर हेरेर साथी। अब नबुझेको कुरालाई बुझिनँ भन्न पाइयो, तर पनि मैले मुभीको ट्रिजर हेरेर त्यस्तो केही पनि बुझिनँ। अब के सम्बन्धी हो भन्ने कुरै अलिकति थाहा नभए जस्तो लाग्यो, थाहा भएन मलाई। मुभी अलिकति पुरानो हाम्रो नेपाली सोसाइटीसँग सम्बन्धित छ जस्तो मात्रै लागेको मलाई, तर छ कि छैन भन्ने कुरा पनि मलाई थाहा छैन होइन। अब नत्थीको कुरा गर्दाखेरि चाहिँ नत्थी भन्नाले चाहिँ अब मतलब हुन्छ नि एउटा कुमारी केटीलाई चाहिँ हुन्छ नि उमेर पुगेपछि भन्ने खालको कुरा आउँदाखेरि कुमारी केटीलाई चाहिँ नत्थी टाइप भन्ने नाम उपनाम दिइन्छ क्यारे यो मुभीमा जस्तो लाग्यो मलाई। अब मुभी पुरानो हाम्रो नेपाली सोसाइटीसँग सम्बन्धित हो कि जस्तो लाग्यो मलाई भन्दै आजलाई चाहिँ भिडियो यति नै। अर्को भिडियोमा फेरि पनि भेट्ने नै छौँ भन्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद।